हाई साथीभाइहरू, स्वागत छ तपाईँहरूलाई यो मेरो बासी भ्लगमा होइन। के गर्नु, जहिले पनि होइन ढिलो भइहाल्छ एडिट गर्नु। हात तेरिकादेखि अहिले पनि कुखुरा कराइहाल्यो। जहिले भिडियो एडिट गर्न बसेँ होइन, अनि त्यहाँदेखि भोइस हाल्न खोज्यो, घरि कसले बोलाउँछ घरि कसले बोलाउँछ, दिमाग खराब। अनि आज चाहिँ म साथीभाइहरू खेतालालाई भन्दा पनि आफ्नै घरको मान्छेहरू छ, खाना लिएर जाँदैछु, त्यही हो। अनि अहिले चाहिँ म ठ्याक्कै कहाँ पुगेँ भन्दाखेरि चाहिँ फुपूको घर भन्ज्याङ उतापट्टि फुपूको घर बन्दैछ, यत्रो ठुलो बनिसकेको छ, म चाहिँ गएको थिएन। अनि यता बनाउनु हुने चाहिँ हाम्रो घर बनाउनु हुने मामा हुनुहुन्छ, हाई गरिदिनुहुन्छ उहाँ चाहिँ। अनि यो भेडा के कस्तो हान्न आउँदो रहेछ क्या, कस्तो अब खै उसको सिङ चिलाएको के के भएको। अनि मैले यसो चिलाइदिए हेरेको, माने जस्तो पनि गर्छ, फेरि हान्ला जस्तो पनि गर्छ। ऊ के गर्न खोज्यो होला, भेडा त भेडै हुन्छ भन्थ्यो, हो कि के हो साथीभाइहरू, बुझ्नै गाह्रो छ। अनि मम्मीले चाहिँ डोको ल्याइदिँदै हुनुहुन्छ, मैले चाहिँ भात चाहिँ स्कुटीमा लिएर आएको थिएँ नि त, हामीले चाहिँ तलबाट यहाँबाट फुपूकोबाट चाहिँ अब डोकोमा टक्कसँगले खानाहरू हालेर चाहिँ मैले लिएर जानुपर्ने हुन्छ। देखेँ मैले बारी पनि हालिसकेँ। अब चाहिँ म चाहिँ टुई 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 हिँड्नुपर्छ, यो चाहिँ झार छान्ने हो नि त परे। अब म चाहिँ माथि खेतको माथि आइसकेँ होइन, ऊ यहाँ तल म पक्कै जुम गरेर देखाउँछु होइन। यिनीहरू चाहिँ रोप्नु पर्नेहरू हो क्या हाम्रो खेतबारीहरू। त्यहाँ चाहिँ बिउ फाल्दै हुनुहुन्छ नि त, हो उहाँहरूलाई चाहिँ खाना लिएर आएको मान्छे चाहिँ म होइन। काम गर्नु छैन, यसरी बसिरहेको छन् खेतालाहरू होइन। अब यस्तोहरूलाई त भात पनि दिनु मन लाग्दैन मलाई, कि भोक पो लागेर बसेको हो कि। यसरी अन्डा पनि लिएर गएको के चौचौमा हाली खानलाई खाजा हुन्छ नि त भनेर। अनि यसरी अलि अलि हिँड्नुपर्छ। अब मेरो यति सेतो खुट्टा छैन, अब यो खेतबाट निस्किँदा त यति नराम्रो हुन्छ कि। म चाहिँ पुगेँ तल नि, अनि कराउँदैछ मलाई चाहिँ, तेरो कति भिडियो बनाएछ भनेर। मोबाइल त ठाडो पार्नु हुँदैन साथीहरू। अब दिदीले चाहिँ भात पस्किँदै हुनुहुन्छ, गाह्रो छ, भोक लागेर साथीहरू सेन्टी प्लाट हुन लागिसकेछ नि त, त्यही भएर पो रिसाउँदो रहेछ। यो सबसे बढी रिसाउने संसार हो। अनि ऊ त्यो बित्थाकोहरू काम छैन, तर मलाई कम्ती गाह्रो छैन। भिडियो त बनाउनु पर्यो नि साथीहरू होइन। के गर्दैछु भनेर देखिए बिउ। अनि यो चाहिँ मेरो छोरी होइन, मेरो दिदीको छोरी। अनि यसलाई मैले भिडियो गर्दैन भनेको, कहाँ गएर भिडियो गरेँ गरेँ बिउ खालेको भिडियो गरी मागेको त हो। अनि यो चाहिँ मलाई फेरि चलाउँदैछ ऊ दिदीको छोरा चाहिँ, हिलो खेल्नु खुब रहर रहेछ कि राम्रै मलाई पो पानीले हान्छ त हो, इस्याएर चिप्लिङ चिप्लिङ के गर्छ मेरो अघि पछि हिँडेर भनेको त। देखि हाम्रो बिउ चाहिँ यही हो। अरे अब त्यो डराउँछ तर मैले हान्छ भनेर देखि झन्डै लड्यो त्यो। यो साथीभाइहरू नि गाह्रो छ है, गाह्रो छ। बिउ उफार्नु खोजेको तर कस्तो भएन कि, कस्तो उफार्ने नजानेको कि म त। यो चोटिसँग चाहिँ मैले धान रोपेको थिएँ, दुईचोटि हुन्छ साथीभाइहरू। फेरि
घरको मान्छे मात्रै आएको छौँ। भोलि चाहिँ सब हामी खेताला सहितै यसै ठाउँमा फेरि उपस्थिति हुनेछौँ भन्दै आजलाई चाहिँ मेरो यो दुई शब्द यहाँ नै अन्त्य गर्न चाहन्छु।
उपस्थित हुनेछौँ।
हस् त, धन्यवाद। ताली ताली ताली।
मैले भिडियो गरेको देखेर चाहिँ मम्मीले पनि म पनि बोल्छु भन्नुभयो। अस्ति नै अलि तास्दाखेरि बोल्नु भएको थियो नि त, अनि फेरि नि बोल्छु अरे नि ल नि त भनेर बोल्न दिएँ। अनि भाइ चाहिँ आज तँ चाहिँ भिडियो गर्दै बस भन्दै मलाई कराउँदैछ तलबाट। अनि दिदी चाहिँ यहाँ के गरौँ भनेर सोच्दै रहेछ होइन, म पनि के गरौँ सबैजना काममा लाग्यो भनेर चाहिँ सोच्दैछु। छोरालाई देखेँ ठ्याक्क क्यामेरा घुमाउँदा हेलो गर भाइ भनेको त हेलो अरे। अनि यता रामको आमालाई फेरि हेलो गर त दिदी भनेको हेलो गर्दैछु, उसको फेरि डर र अब इन्द्रालाई बोलाउनु पर्छ कि, ऊ त झन् साह्रो कम्तीको छैन, भाउ पो खाइन्छ त, ऊ यहीँ आएर मात्रै हेलो भन्ने अरे। हेलो गर्नु
हाई, हेलो, बिउ काट्दैछु म दर्शकहरू,
दर्शक वृन्द,
दर्शक अनुहार चाहिँ घामले, एकदमै घामले यसको कलर चाहिँ उडेको छ छालाको, तै पनि राम्री छु, राम्री छु, राम्री छु,
राम्री छु।
तै पनि राम्री छु।
ल खोइ काली भए पनि उहाँ चाहिँ राम्रै हुनुहुन्छ अरे, उहाँ चाहिँ बिउ काट्दै हुन्छ।
काली भए पनि।
हेर्नु फेरि एउटाले काम पाएको साला। त्यही हो, सबैतिर खेत रोप्दै रहेछन्। हामी पनि अब उता के अरे, हामी त आली तास्दै उता के भन्छ के हाल्नु अरे, सागभरि फोहोरै फोहोर भइसकेको छ, देख्न सक्नुहुन्छ सागहरू। त्यही हो लु साथीहरू, यस्तै हो कामहरू भनेको, यस्तै हो किसान खेती भनेपछि यस्तै हो, धान रोप्ने भनेपछि यस्तो हुन्छ क्या गाई। ल साथीभाइहरू, अब चाहिँ म पनि काम गर्नुपर्छ। अनि काम गरुन्जेलसम्म यो चाहिँ चार्जमा जोडौँ न भनेर चार्जमा जोडेको साथीभाइहरू। अब चाहिँ म हिलोमा पसिसकेको छु साथीभाइहरू।
अनि मलाई चाहिँ अलि त्यति धेरै काट्न आउँदैन। अब पोहोरदेखि त खेत गर्न थालेको, हाम्रो गाउँमा चाहिँ खेत गरिँदैन थियो। सो त्यही भएर चाहिँ मैले खेतमा पोहोरदेखि चाहिँ डुबेको हो म। अनि सो मैले चाहिँ दाल रोप्न थालेँ। अनि दाल रोप्दा रोप्दा कस्तो गर्मी भयो नि, छोरीलाई पानी लिएर आइज त भनेको त तपाईँहरूलाई पानी होइन बियर आइसक्रिम ल्याइदिएको भन्यो। होइन होला भनेर यस्तो हेरेको, बियर जस्तो त लागेन। अनि यस्तो हेरेँ बोतल भरि छ पानी, बियर त अलिक कमै हुन्छ। अन्त पनि खाइदिउँ न त अब गर्मीको बेला भनेर टाढो घाँटी हानिदिएको थिएँ होइन। के को हुनु नि, त्यसले पनि हेर्दैछ पानी हो कि आइसक्रिम हो भनेर, त्यो पनि कन्फ्युज हुँदै खाँदैछ। अनि सो मैले त पानी नै खाएँ। मेरो भाइले चाहिँ अब आली ताछेको कसरी तास्ने अरे भाइ देखा त भन्दा तेरो कला देखाइदिएन मेरो भाइ भनेको त ल यसरी यसरी साथीभाइहरू भन्दै त्यसले पनि आली चाहिँ यसरी तास्छ है मेरो भाइले चाहिँ। यो भयो कि भएन थाहा छैन होइन, म त जान्दिनँ, मलाई त झन् आउँदै आउँदैन अहिले कसरी तास्छ, मैले गरे पनि छैन। सो म चाहिँ दाल रोप्दा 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 रोप्दै वाक्क दिक्क भएर घाम कत्रो लागेको देख्नु न, हेर्नु न। त्यही भएर चाहिँ म चाहिँ खुट्टा सुट्टा डुबाएर शीतल ताप्दैछु। हे सूर्यदेवज्यू, तपाईँको ब्राइटनेस चाहिँ अलिक कम गर्नुहोस् न प्लिज भनेर मैले सम्झाएँ। भन्दा भन्दा फेरि खाजा बनाउने बेला भइगएछ। फेरि अब मलाई नै जा भन्नुहुन्छ क्या, खाजा बनाउनु, पानी ल्याउनु, भाँडा धुनु चाहिँ मै हो क्या यहाँको फेरि। अनि ल नि त भनेर खाजा बनाउनु हिँडेँ। अनि यो डीलाई चाहिँ इग्नोर गर्नु होला साथीभाइहरू, किनभने फर्स्ट डे म आएको नि फर्स्ट डे थिएँ। अनि सो त्यही भएर चाहिँ डी पनि एकदमै फोहोर थियो। अब आगो पहिला चाहिँ हामी बाहिर फुक्थ्यौँ, यसपालि चाहिँ हामीले यो डीभित्र फुकेको। यो डी अलिक सानो भएर होला साथीभाइहरू, अलिक धेरै धुवा गुम्सेर कम्ती गाह्रो भएन मलाई पकाउनु। तैपनि यस्तै गर्दै गर्दै नि पाकिसक्यो फाइनली हाम्रो खाजा चाहिँ। सो अब चाहिँ म खाजा पस्किन सुरु गरेँ है त। धुवा भएर हेर्नु न कति धेरै धुवा गुम्सेको। अनि प्याज पनि काटेको थिएँ, प्याज र खोर्सानी सहित मैले चाहिँ लु म चाहिँ बाहिर आउन सक्दिनँ, भाइ लिन आइज भनेर त्यसलाई कराएर त चाहिँ यहाँबाट पास गरेँ भनेर यसलाई यहाँ बोलाएँ। बट्टाबट्टी पस्केर सबैजनालाई दिएँ। अनि अब चाहिँ पुग्यो कि पुगेन भनेर म पनि बाहिर चेक हान्नु गएको, सबैजनालाई पुगिसकेछ। अब जहिले पनि भान्सेहरू त लास्टमा हो नि त। सो म चाहिँ फेरि भित्रै बसेर नै खाएँ, बाहिर कता बस्ने बस्ने भयो। खाजा चाहिँ हामीले अलिक ढिला नै खाएको थियौँ। सो खाजा खाइसक्दाखेरि चाहिँ रात परिगयो। अनि मलाई चाहिँ अब घरमा नै खाना बनाउनु पर्छ। अब घरमा पनि अब कुखुरा चारो पानी यताउता गर्नलाई ल घर जा छोरा र छोरी लिएर भनेर कराउनु भयो मम्मीले। अनि सो मैले चाहिँ अब लान सक्ने सक्ने सामानहरू बोकेर अनि म चाहिँ छोरा र छोरीसँग चाहिँ घरतर्फ लागेँ। सो साथीहरू, आजको दिन चाहिँ मेरो यति नै हो। बासी भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु ल।